Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूलाई स्वागत छ। विकासका लागि विभिन्न क्षेत्रमा भएका प्रयास, हुन नसकेका अभ्यास र अब पूरा गर्नुपर्ने दायित्व समेतको समग्र प्रस्तुति रहने साझा माध्यम हो डेभलपमेन्ट फोरम। हामी विगत 5 वर्षदेखि विकासलाई विभिन्न कोणबाट निहालिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै पानीका मूलको संरक्षण र सम्वर्धन गर्दै सहरी वातावरण व्यवस्थापन समाज युम्स ललितपुरलाई स्वच्छ पानीको आपूर्तिमा सहयोग पुर्याउँदै सबै नेपालीको ब्याङ्क खाता खोल्ने सरकारसँगै ब्याङ्क तथा वित्तीय संस्थाको अभियान र कफी पारखी र तालिम लिन चाहनेहरूका लागि बानेश्वर स्थित थापा गाउँमा सञ्चालनमा आएको Espresso Organic Coffee House and Training School बारेमा तयार पारिएको रिपोर्टहरू छन्। आउनुहोस्, सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको गरिमा विकास बैंक पछिल्लो समय शाखा विस्तारमा आक्रामक रूपमा अघि बढेको छ। बैंकले सोमबार भक्तपुरको सूर्य विनायकमा नयाँ शाखा सञ्चालनमा ल्याएको छ। उक्त शाखाको औपचारिक उद्घाटन नेपाल राष्ट्र बैंक विकास बैंक सुपर्यवेक्षण विभागका कार्यकारी निर्देशक भुवन कँडेलले गर्नुभएको हो। बैंकले निकट भविष्यमा देशका विभिन्न स्थानमा थप 15 शाखा कार्यालय स्थापना गर्ने गरी काम अघि बढाएको छ। बैंकले आर्थिक वर्ष 2075-76 को तेस्रो त्रैमासको अन्तसम्ममा 30 अर्ब 36 करोड निक्षेप सङ्कलन गरी 26 अर्ब 16 करोड कर्जा लगानी गरेको छ। हालसम्म गरिमा विकास बैंकले देशभर 76 शाखा र 26 वटा एटिएम मार्फत आफ्ना ग्राहकलाई बैंकिङ सेवा प्रदान गर्दै आएको छ। शङ्कर ग्रुप तथा अम्बे ग्रुपको संयुक्त सहकार्यमा उत्पादित रिद्धि सिद्धि सिमेन्टले पोखरामा निर्माण व्यवसायीहरूसँग भेटघाट एवं अन्तर्क्रिया गरेको छ। हेटौँडामा स्थापना भएको रिद्धि सिद्धि सिमेन्टले हालै बजारमा ल्याएको ओपिसी सिमेन्टको बारेमा प्राविधिक ज्ञान प्रदान गर्ने उद्देश्यले पोखरा क्षेत्रका निर्माण व्यवसायीहरूसँग अन्तर्क्रिया गरेको हो। अन्तर्क्रिया कार्यक्रममा रिद्धि सिद्धि सिमेन्टका गण्डकी प्रदेश प्रतिनिधि पवनराज बराल तथा ब्रान्ड म्यानेजर अनुज महतले निर्माण व्यवसायीहरूलाई रिद्धि सिद्धि सिमेन्टको प्रयोग, गुणस्तर तथा विशेषता सम्बन्धी जानकारी दिनुभएको थियो। रिद्धि सिद्धि सिमेन्टले vertical roller mill, VRM, central control room technology तथा नेपालमा पहिलो पटक प्रयोग गरिएको रोबो ल्याब सिस्टम र लेजर सिल प्याकेजिङ लगायतका प्रविधिहरूको प्रयोग गरी सिमेन्ट बजारमा ल्याएको छ।
दर्शकवृन्द, दैनिक प्रयोग गर्ने पानीको जोहो गर्न काठमाडौँ उपत्यकावासी सधैँ व्यस्त हुन्छन्। सुक्खा मौसम सुरु भएसँगै उपत्यकामा पानीको अभाव देखिन थालेको छ। तर सुन्दा अचम्म लाग्न सक्छ, ललितपुरका विभिन्न टोलमा कहिल्यै पानीको अभाव हुँदैन। सहजै स्वच्छ पानी पिउन पाइरहेका छन् टोलवासीहरूले। यसलाई सम्भव बनाएको हो सहरी वातावरण व्यवस्थापन समाज युम्सले। आउनुहोस् हेरौँ यो रिपोर्ट।
मेलम्ची खानेपानीको कुरा सुनेको हामीले वर्षौं बितिसकेको छ, तर आजसम्म पनि उपत्यकावासीले त्यो पानी पाउन भने सकेका छैनन्। खानेपानी विभागको तथ्याङ्कलाई हेर्दा करिब 80% जनता खानेपानीको पहुँचमा रहेको देखाउँछ, तर सबै खानेपानी सुरक्षित भने छैनन्। अझै पनि अधिकांश जनता शुद्ध र पर्याप्त खानेपानीको पहुँचबाट टाढा रहेको पाइन्छ। सुविधाको हिसाबले राम्रो मानिने देशको राजधानीमा पनि स्वच्छ खानेपानीको अभाव उत्तिकै छ। ग्रामीण भेगमा त झन् अवस्था कहाली लाग्दो छ। यो अवस्थामा पानीका स्रोतलाई दिगो बनाउन सहरी वातावरण व्यवस्थापन समाज युम्सले 16 वर्ष अघिदेखि विभिन्न काम गर्दै समुदायमा सुरक्षित पानीको आपूर्तिमा सहयोग पुर्याउँदै आइरहेको छ। युम्सले विशेष गरी इनार, पोखरी, ढुङ्गेधारा जस्ता खानेपानीका पुराना स्रोतहरूको उचित व्यवस्थापन गर्दै स्थानीय स्तरमा आफ्नो पहुँच बढाई स्वच्छ र पर्याप्त खानेपानी उपलब्ध गराउँदै आइरहेको छ।
2059 साल श्रावण महिनातिर सहरी क्षेत्रको खानेपानी र सरसफाई सुधारको लागि विशेष गरी यो क्षेत्रमा काम गर्नको लागि स्थापना भएको हो। र सुरुमा यस संस्थाले ललितपुर महानगरपालिकाभित्रको परम्परागत पानीको स्रोतहरूलाई संरक्षण गर्नको लागि धेरै कामहरू गर्यो र यहाँका ढुङ्गेधारा, इनार र अरू पोखरीहरू जसले चाहिँ यहाँका एकदम पछाडि परेका जनताहरूलाई चाहिँ पानी दिइरहेको छ, त्यो स्रोतहरूलाई संरक्षण गर्नको लागि धेरै प्रयास गर्दा गर्दै यहाँसम्म आइपुग्यौँ।
करिब 13 वर्ष अघि ललितपुरको च्यासलवासीमा खड्किएको खानेपानीको समस्यालाई सम्बोधन गर्दै नेपालमा पहिलो पटक बायोस्यान्ड फिल्टर मार्फत शुद्ध पानी वितरण सुरु गरेको थियो युम्सले।
जब चाहिँ यो 20 वर्ष अगाडि चाहिँ भनौँ 51-52 सालदेखि पानीको चाहिँ यो मुहानहरू सुक्यो, ढुङ्गे धारामा पानी आउने छोड्यो, अनि त्यहाँबाट चाहिँ पानीको चाहिँ समस्या हुँदै गयो। 63 सालमा एउटा चाहिँ यही बायोस्यान्ड फिल्टर भन्ने चाहिँ यो चाहिँ एउटा भन्नुपर्दाखेरि यो चाहिँ काठमाडौँ भ्याली या नेपालको लागि पहिलो पटक नै हो। पहिलो पटक उहाँले चाहिँ यो प्रोजेक्ट चाहिँ ल्याउनु भयो। त्यस्तो चाहिँ पानी सफा होला भनेर त हामीले चाहिँ त्यस्तो सोचेको पनि थिएन। बनाउनलाई पनि युम्सले नै यो आर्थिक पनि उहाँहरूले नै अब युएन ह्याबिटाटसँग समन्वय गरेर, यम्पसँग समन्वय गरेर उहाँहरूले नै आर्थिक सहयोग पनि गरिदिनु भएको।
ललितपुर जिल्लालाई आफ्नो कार्यथलोको रूपमा राखी काम सुरु गरेको युम्सले पछिल्लो समय उपत्यका बाहिरका उदयपुर, सिराहा र लाहानमा समेत काम गरिरहेको छ।
विशेष गरी चाहिँ यो कार्यक्रम ललितपुरबाट सुरु गरे तापनि हामीले काठमाडौँ भ्यालीभित्र काठमाडौँ, भक्तपुर लगायत विभिन्न क्षेत्रहरूमा पश्चिम दक्षिण ललितपुरदेखि विभिन्न क्षेत्रमा काम गर्दै आयौँ र पछिल्लो समयमा त्रियुगा नगरपालिका, उदयपुरको त्रियुगा नगरपालिका अनि सिराहाको सिराहा नगरपालिका र लाहान नगरपालिकामा पनि हामी खानेपानी, सरसफाइ र स्वच्छतामा समुदायसँग एकदमै सहकार्य गर्दै अगाडि बढिरहेका छौँ।
युम्सले खानेपानीको क्षेत्रमा गरेको प्रयासले हाल च्यासलवासीले शुद्ध खानेपानी मात्र पाएका छैनन्, रोजगारको साथसाथै पानी बेचेरै वार्षिक लाखौंको आम्दानी समेत गरिरहेका छन्।
पहिले चाहिँ हामी चाहिँ एक वर्षमा चाहिँ समथिङ चाहिँ 2 लाखसम्म चाहिँ कमाए। अहिले चाहिँ हुँदा हुँदा चाहिँ अहिले चाहिँ यो 4वटा फिल्टर प्लस चाहिँ हामी यो चाहिँ अब जापानिजसँग पनि जाइकासँग मिलेर हामीले चाहिँ एउटा चाहिँ एमोनिया फिल्टर पनि हाल्दैछ। त्यसोबाट आम्दानी हुँदाखेरि वर्ष चाहिँ समथिङ यसपालि चाहिँ हामी भोलि चाहिँ वार्षिक कार्यक्रम गर्दैछ। त्यसमा चाहिँ करिब करिब 5 लाख रुपियाँसम्म हामीले चाहिँ आम्दानी चाहिँ गरिसकेको छ। त्यो मात्र पनि होइन कि एउटा हाम्रो टोलवासीलाई नै एउटा चाहिँ पानीको सुविधा, एउटा चाहिँ आय स्रोत पनि एउटा चाहिँ यसले नै बनिरहेछ। सँगसँगै यसलाई चाहिँ 2-3 जनालाई चाहिँ रोजगार पनि पाइरहेछ यसमा।
च्यासल जस्तै ललितपुरकै बौद्ध विहार पछाडि रहेको अर्को टोलमा पनि खानेपानीको हाहाकार मचिएपछि समाधानको लागि पुग्यो युम्स र टोलवासीको आग्रहमा बायोस्यान्ड फिल्टर जडान गरिदियो। त्यसपछि टोलका स्थानीयले सहजै खानेपानी पाएका छन्।
अहिले चाहिँ आइरन बढी भएर खाने नहुने भयो। खाने नहुने भएपछि हामीले चाहिँ युम्सलाई रिक्वेस्ट गऱ्यौँ। रिक्वेस्ट गर्नुभयो अनि त्यसपछि युनिसेफबाट फन्ड चाहिँ आएर त्यसपछि यहाँले चाहिँ यो बनाइदिनु भयो। अब अर्को कुरा इम्पोर्टेन्ट कुरा के छ भनेदेखि ड्राई सिजनमा इनारमा पानी सुक्छ। हामीले उहाँलाई के रिक्वेस्ट गरेका छौँ भने यहाँ एउटा 7000 लिटरको अन्डरग्राउन्ड ट्याङ्क बनाइदिनुहोस्। 7000 लिटरको अन्डर ट्याङ्क बनाइदिनु भयो भनेदेखि त्यहाँ चाहिँ ट्रकबाट आउने पानी हामी त्यहाँ खसाल्छौँ र त्यो पानी फिल्टर गरेर तिमीलाई प्याइदियो भने राम्रो भयो। त्यसमा गर्दा त्यो हामीले रिक्वेस्ट गरेका छौँ।
55 घरधुरीका करिब 300 जना र मन्दिरमा आउने 200 भन्दा बढी भक्तजनहरू आज उक्त आयोजनाबाट दैनिक रूपमा लाभान्वित भइरहेका छन्।
55 घर छन्। 55 घरको मतलब त्यहाँ चाहिँ एक घरमा कमसेकम आजकल त 5-6 जना परिवार हुन्छन्। त्यो भन्नाले मानिसहरूले चाहिँ करिब 200-300 जना मानिसहरूले यो पानी उपभोग गरिरहेछन् भने अर्को कुरा यहाँ मन्दिरमा दर्शन गर्न आउने मान्छेहरू दिनको 200-300 भन्दा बढी छन्। उनीहरूले पनि यही मतलब फिल्टर गरेको पानी जलको रूपमा खान्छन्। त्यसले गर्दा अरू ठाउँको दाँजोमा मलाई लाग्छ यो ठाउँमा यो चाहिँ बायोस्यान्ड फिल्टरको पानी म्याक्सिमम् युटिलाइज भइरहेछ। त्यसको लागि हामी युम्सलाई त धेरै धेरै धन्यवाद दिएका छौँ।
भएका स्रोतहरू सुकिरहेको र भूमिगत भण्डार पनि रित्तिरहेको अवस्थामा आकाशे पानी सङ्कलन र जमिन पुनर्भरणको कामलाई प्राथमिकतामा राखेर पछिल्लो समय युम्सले समुदायको सहभागितामा काम गरिरहेको छ।
एक त पानी परम्परागत स्रोतहरू ढुङ्गेधारा इनार सुकिसकेको छ र भएको इनारहरूमा पनि पानी पिउन योग्य छैन, क्वालिटी खस्किसकेको अवस्था छ। त्यसको लागि हामीले विगतका वर्षदेखि र भविष्यमा पनि विशेष गरी आकाशीय पानी सङ्कलन र जमिन पुनर्भरणको प्रोजेक्टहरूमा फोकस भइरहेछौँ। र कुनै ठाउँमा यदि पानीको क्वालिटी एकदम युज गर्न नहुने अवस्था छ भने त्यसलाई ट्रिटमेन्ट गरेर समुदाय लेभलमै उहाँहरूले नै ट्रिटमेन्ट गरेर अनि समुदायमा सुरक्षित पानी वितरण गर्नको लागि सिस्टमहरू पनि सञ्चालन गर्दै आइरहेछौँ।
गरे सम्भव के हुँदैन र? वर्षौं अघिसम्म पानीको अभावले ललितपुरवासी खाली गाग्रो बोकेर टाढा टाढासम्म जाने गर्थे। अहिले यो समस्याको अन्त्य भएको छ। सहरी वातावरण व्यवस्थापन समाज युम्सले खानेपानी र स्वच्छतामा आधारित रहेर गरेको काम देशका अन्य गैर सरकारी संस्थाले सञ्चालन गरे खानेपानीमा देखिएको समस्या समाधान हुने थियो।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, सबै नेपालीको ब्याङ्क खाता खोल्ने गरी 2076 सालदेखि खोलौँ ब्याङ्क खाता अभियान सुरु भएको छ। यो कार्यक्रमलाई सफल बनाउन ब्याङ्क तथा वित्तीय संस्थाहरू लागि परेका छन्। कार्यक्रम अन्तर्गत ब्याङ्कमा खाता नभएकाहरूले क वर्गका वाणिज्य ब्याङ्क, ख वर्गका विकास ब्याङ्क र ग वर्गका वित्तीय संस्थाहरूमा खाता खोले 100 रुपैयाँ सम्बन्धित ब्याङ्कले खातामा राखिदिने गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
हालसम्म बैंक खाता नखोलेका नेपालीले सहज रूपमा निशुल्क खाता खोल्न पाउने भएका छन्। खाता खोल्न लाग्ने न्यूनतम शुल्क 100 रुपैयाँ बैंक तथा वित्तीय संस्थाले नै बेहोर्ने गरी नेपाल राष्ट्र बैंकले यस्तो व्यवस्था गरेको हो। राष्ट्र बैंकले नयाँ वर्षको पूर्व सन्ध्यामा सबै व्यक्तिको बैंकिङ प्रणालीमा पहुँच पुर्याउन खोलौँ बैंक खाता अभियान 2076 सञ्चालनमा ल्याएको हो। गत वैशाख 1 गते सबै नेपालीको बैंक खाता कार्यक्रम अन्तर्गत पहिलो खाता प्रधानमन्त्रीका बुवा मोहन प्रसाद ओलीले खोल्नु भएको छ। सो अवसरमा प्रधानमन्त्रीकी सासू धनमाया शाक्यको पनि बैंक खाता खोलिएको थियो। राष्ट्र बैंकले चालु आर्थिक वर्षभित्र एक व्यक्ति एक खाता अभियान थाल्ने मौद्रिक नीतिमा घोषणा गरेको थियो। यसलाई सार्थक बनाउन र हरेक नेपालीलाई बैंकिङ प्रणालीमा कारोबारको बानी बसाल्न यस्तो अभियान थालेको हो। यो अभियान सफल पार्न बैंक तथा वित्तीय संस्था पनि लागि परेका छन्।
प्रत्येक नेपालीको ब्याङ्क खाता होस् भन्ने एउटा उद्देश्य प्रेरित गरेर कार्यक्रम नेपाल सरकारले ल्याएको हो। र यसमा अब ब्याङ्क वित्तीय संस्था भनेपछि अब सबैको भूमिका अहम रहेको हुन्छ। यसमा ABCD भन्ने कुराहरू वर्गीकृत छैन। र यसमा यो कार्यक्रम आइसकेपछि कतिपय विकास ब्याङ्कहरूले त्यसलाई सपोर्ट गर्ने हिसाबले त्यो कार्यक्रमलाई लागू गरिसकेको अवस्था पनि छ। र विकास ब्याङ्कहरूले अब कतिपय विकास ब्याङ्कहरूकोमा अब त्यस किसिमको खाता ल्याउनको लागि बोर्डबाट पनि स्वीकृति लिनुपर्ने अवस्था रहन्छ। त्यसले गर्दाखेरि एकाध विकास ब्याङ्कहरूको अझ बाँकी भयो जस्तो मैले बुझेको छु। र यसमा कमर्सियल ब्याङ्कको भूमिका, विकास ब्याङ्कको भूमिका, त्यसपछि फाइनेन्सियल इन्स्टिट्युसनहरू, फाइनेन्सहरूको भूमिका सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ।
हालसम्म बैंक खाता नभएकाले मात्र यो अभियान अन्तर्गत रहेर खाता खोल्न पाउनेछन्। यो अभियानमा खाता खोल्ने प्रक्रिया झन्झटिलो समेत छैन। सरलीकृत रूपमा खाता खोलिने भएको हुँदा खाता खोल्न नागरिकता नै नचाहिने अन्य पहिचान खुल्ने परिचय पत्र र फोटो भए पुग्ने बताइएको छ। यस्तो खाता खोल्ने ग्राहकले वार्षिक कारोबार अधिकतम 1 लाख रुपैयाँसम्म गर्न पाउनेछन्। सो सीमाभित्र वार्षिक कारोबार गर्न खातावालाले ग्राहक पहिचान, केवाइसी फारम भर्न बाध्यकारी नहुने तर परिचय खुल्ने नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र लगायत मध्ये कुनै एक परिचय पत्र पेश गर्नुपर्नेछ। खातावालाले वार्षिक कारोबार अधिकतम रु 1 लाख भन्दा बढी गर्नु परेमा अनिवार्य रूपमा केवाइसी फारम भर्नुपर्नेछ। साथै नागरिकताको प्रमाणपत्र, राहदानी, फोटोसहितको मतदाता परिचय पत्र, स्थानीय तहले प्रमाणित गरेको फोटोसहितको सिफारिस लगायतको परिचय खुल्ने कागजात पेश गर्नुपर्नेछ। अभियानमा खाता खोल्ने सर्वसाधारणलाई बैंक तथा वित्तीय संस्थाले खातामा 100 रुपैयाँ दिन सक्ने व्यवस्था गरिएको छ। यसरी बैंकहरूले खर्च गर्ने रकम संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत राख्न पाउने भएपछि बैंक तथा वित्तीय संस्था खोलौं बैंक खाता अभियानलाई व्यापक बनाउन उत्साहित भएका छन्।
निश्चित प्रतिशत 1% सिएसआरमा खर्च गर्नुपर्ने पैसा छ। नेपाल राष्ट्र बैंकले के भनेको छ भने या तपाईँहरू सिएसआरबाट हाल्न पनि पाउनुहुन्छ भन्ने हामीलाई स्वीकृति प्रावधान दिएको छ एउटा। होइन, ब्याङ्कले म आफ्नै छुट्टै खर्च हालेर म 100 रुपियाँ गर्छु, म सिएसआरको पैसा अन्त्यतिर खर्च गर्छु भने पनि त्यो हामीलाई राइट छ। तर नेपाल राष्ट्र ब्याङ्कले त्यसमा जुन कसैको कुनै ब्याङ्क वित्तीय संस्थामा खाता नभएको व्यक्तिको खाता खोल्दाखेरि जुन 100 रुपियाँ ब्याङ्कले हाल्छ त्यसलाई ब्याङ्कले चाहन्छ भने सिएसआर अन्तर्गत पनि खर्च लेख्न सक्छ। त्यसले गर्दाखेरि अब प्रायः जसो ब्याङ्कले त्यही शीर्षकबाट हाल्छन् जस्तो लाग्छ मलाई।
वित्तीय पहुँचभन्दा बाहिर रहेका नागरिकलाई बैंकिङ प्रणालीमा जोड्ने उद्देश्यले सरकारले अभियानको रूपमा सबै नेपालीको बैंक खाता कार्यक्रम सुरु गरेको हो। यो कार्यक्रम सुरु भएसँगै खाता नभएकाहरू खाता खोल्न उत्साहित भएका छन्।
खै अब हामी जस्तोको त के पैसा हुन्छ र ब्याङ्कमा राख्नलाई? सरकारले चाहिँ फ्रीमा खाता खोल्ने अनि त्यसमा 100 रुपैयाँ पनि हालिदिने रहेछ खातामा। यो बेला हामीले पनि खाता खोल्नुपर्छ जस्तो लागिरहेछ। दुई चार पैसा भए नि यसो बचत गर्नु पर्यो।
सरकारले विगत 3 वर्षदेखि यो कार्यक्रमलाई प्राथमिकता दिँदै आएको छ। सोही क्रममा गत वर्ष बैंक तथा वित्तीय संस्थालाई वार्षिक प्रति 2500 शाखा खोल्ने बैंकलाई 1 वर्षका लागि निर्ब्याजी 1 करोड रुपैयाँ सापटी दिने अफर ल्याएको थियो। गत वर्ष कुनै पनि बैंकले थप 2500 खाता खोल्न सकेका छैनन्। गत फागुनसम्म 2,56,58,000 निक्षेप खाता खुलेका छन्। गत वर्षको तुलनामा यो करिब 41.5 लाख बढी हो।
दर्शकवृन्द, विश्वमै नाम कमाएको नेपाली अर्ग्यानिक कफीलाई स्वदेशमै लोकप्रिय बनाउने अभियानसहित बानेश्वर थापा गाउँमा रहेको Espresso Organic Coffee House and Training Center अघि बढेको छ। नेपालमा नै कफी बनाउने अन्तर्राष्ट्रिय स्तरको दक्ष जनशक्ति उत्पादन गर्ने र अर्ग्यानिक कफीलाई उच्च गुणस्तरीय कफीको रूपमा विकास गरेर विश्व बजारसम्म पुर्याउने उद्देश्यका साथ एस्प्रेसो अर्ग्यानिक कफी हाउसले कफी बनाउने तालिम समेत सञ्चालन गरिरहेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
इथोपियाबाट सुरु भएको कफीको इतिहास आज विश्वको पेय पदार्थमा दोस्रो र उपभोग्य वस्तुमा पनि दोस्रो स्थानमा रहेको छ। पछिल्लो समय नेपालमा पनि यसका पारखीहरू बढ्दो छन्। उपभोक्ता बढेसँगै कफी सपहरू खोल्ने क्रम बढिरहेको छ। यही कफी सपहरूको भिडमा आफ्नो छुट्टै परिचय बनाउन सफल भएको छ बानेश्वर स्थित थापा गाउँमा रहेको Espresso Organic Coffee House and Training School। विगत 21 वर्षदेखि कफी व्यवसाय र प्रवर्धनको क्षेत्रमा लागि पर्नुभएका मानबहादुर श्रेष्ठले सञ्चालन गरेका उक्त कफी हाउस मार्फत कफी मेकिङ सिक्न चाहने विद्यार्थीहरूलाई ट्रेनिङ समेत दिइने गरिन्छ।
मेरो लाइफको करियर र कफी 21 वर्ष रनिङ नेपालमा भइरहेको छ। मैले 5-7 वटा कन्ट्रीमा पनि भिजिट गरेँ कफी ट्रेनिङको लागि, तर मैले आफैले यो बरिस्ता ट्रेनिङ 13 वर्ष, विगत 13 वर्षदेखि मैले पढाउँदै आइरहेको छु र मेरो एउटा ब्रान्ड छ एक्सप्रेसो अर्ग्यानिक कफी हाउस। यो कफी हाउस चाहिँ 6 वर्षदेखि, विगत 6 वर्षदेखि मैले आफ्नो एउटा ट्रेनिङ र एउटा ओनरसिपको हिसाबमा एउटा टिचरको रूपमा मैले अहिले काम गरिरहेको छु र अहिलेसम्म मेरो नेपालको कन्टेक्स्टमा 9000 भन्दा बढी स्टुडेन्टहरू मैले एउटा दक्ष विद्यार्थी बरिस्ता उत्पादन गरिसकेको छु।
धेरैजसो युवाहरूको सोच विदेश जाने र आफ्नो भविष्य उतै खोज्ने हुन्छ। मानबहादुरका छोरा भने आफ्नै देशमा केही गर्न सकिन्छ र आफ्नो भविष्य नेपालमै बनाउन सकिन्छ भन्ने सकारात्मक सोचका साथ पारिवारिक व्यवसायमा हात बढाउँदै Espresso Organic Coffee House and Training स्कुलमा प्रशिक्षकको रूपमा रहेर आफ्नो बुबालाई सघाइरहनु भएको छ।
म चाहिँ अब एस्प्रेसो अर्ग्यानिक कफी हाउसमा भएकै लगभग 5-6 वर्ष भइसक्यो यो फिल्डमा लागेकै। र यो एस्प्रेसो अर्ग्यानिक कफी हाउस चाहिँ मेरो आफ्नै ड्याडको भएर खासै सुरुमा चाहिँ मैले यही फिल्डबाट बाहिर गएर केही गर्छु भन्ने थियो, तर अब आफ्नै फ्यामिली बिजनेस भएको कारणले गर्दाखेरि म आफ्नै देशमा बसेर आफ्नै फ्यामिलीहरूलाई सपोर्ट गर्छु भनेर म यो फिल्डमा लागेको हो। मैले यहाँ ट्रेनिङ पनि दिइरहेको छु।
नेपालकै उत्कृष्ट कफी ट्रेनिङ स्कुल मध्येमा पर्ने Espresso Organic Coffee House and Training स्कुलमा सिक्न आउने विद्यार्थीहरू यहाँको वातावरण र सिकाइने पद्धतिका कारण सन्तुष्ट त छँदैछन्। आफ्नो हातमा भएको सिप मार्फत नेपालमा केही गर्ने दृढ अठोट समेत छ उनीहरूमा।
एस्प्रेसो अर्ग्यानिक कफीमा चाहिँ म बरिस्टाको ट्रेनिङ लिन आएँ, किनभने यो चाहिँ अब नेपालको नम्बर 1 बरिस्टा ट्रेनिङ स्कुलमा पर्दछ। यहाँ चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट, ट्रेनिङ सिस्टम चाहिँ प्र्याक्टिकल्ली र थ्योरिटिकल्ली उत्तिकै अगाडि बढाउनुहुन्छ यहाँको स्टाफहरूले। आजकल चाहिँ सोचे जस्तो काम पाइँदैन बजारमा, मार्केटमा, त्यसैले अब आफ्नो हातमा केही सिप भयो भने चाहिँ नेपालमै केही गर्न सकिन्छ कि भनेर चाहिँ म ट्रेनिङ लिन आएको हो।
नेपालमा कफीको इतिहास त्यति लामो नभए पनि पछिल्लो समय यसको बजार विस्तार फस्टाउँदो छ। कफी बनाउन सक्ने अर्थात् बारिस्ताको ट्रेनिङ लिइसकेपछि नेपालमै केही गर्न चाहनेलाई सम्भावना त छँदैछ, विदेश जान चाहनेका लागि पनि उत्तिकै मौका छ।
कफी चाहिँ अहिले नेपालमा भर्खर अब ट्रेन्डिङमै हो। अब यसको चाहिँ मैले चाहिँ फ्युचर राम्रो देखेर चाहिँ मैले अब यहीँ ट्रेनिङ लिएर चाहिँ अब नेपालमै केही गरौँ भन्ने सोचले चाहिँ म यहाँ सिक्न आएको हो। विदेश गइहाल्यो भने पनि यसको चाहिँ बाहिर चाहिँ स्कोप राम्रो छ र बाहिर पेइङ नै राम्रो भएकोले चाहिँ यहाँ सिक्न आउँछ।
विश्वमा 100 भन्दा बढी प्रकारका कफीहरू पाइन्छन् र एस्प्रेसो अर्ग्यानिक कफी हाउसको नाम त्यत्तिकै राखिएको होइन। यहाँ पाइने कफी नाम जस्तै अर्ग्यानिक पनि छ। त्यसैले त कफीका पारखीहरू जहाँ भए पनि कफीको चुस्की लिन यहाँ आइहाल्छन्।
म चाहिँ यहाँको रेगुलर कस्टमर हो र अरू ठाउँमा पनि मैले कफीको टेस्ट लिने गरेको हो, तर यहाँको टेस्ट चाहिँ मलाई एकदमै मनपर्छ र म अब भ्याली बाहिर हुँदाखेरि पनि यहाँको कफी चाहिँ मिस गरिरहेको हुन्छु र काठमाडौँ आउने बित्तिकै पहिला अरू भ्याली छिरेपछि म एकपटक चाहिँ एस्प्रेसो अर्ग्यानिक कफी हाउस छिर्छु। एस्प्रेसो अर्ग्यानिक कफी हाउसमा कफी मात्रै होइन, उहाँ मानबहादुर श्रेष्ठजीले चाहिँ हाम्रो बरिस्ता ट्रेनिङ पनि सञ्चालन गर्नुहुन्छ र म यहाँ आउँदाखेरि विद्यार्थीको फ्लो देख्दा, अरू यहाँको इन्भाइरोमेन्ट देख्दाखेरि मलाई पनि खुसी लागिरहेछ। म यहाँ एउटा कफी लिन आउँछु, तर यहाँ धेरै बेरोजगार युवाहरूलाई चाहिँ उहाँले एउटा ट्रेनिङ मार्फत रोजगारी दिने बाटो पनि उहाँले खोल्नु भएको छ।
नेपालमा पनि कफीको क्षेत्रमा भविष्य छ र भन्नेहरूका लागि यो एस्प्रेसो अर्ग्यानिक कफी हाउस एउटा गतिलो उदाहरण हुन सक्छ र फरक क्षेत्रमा पेसा गर्न चाहनेहरूका लागि पनि यो क्षेत्र सही साबित बन्न सक्छ।
यो इन्डस्ट्रीमा चाहिँ मान्छेहरूले अब प्रफिट छ कि छैन भन्ने हुन्छ, तर यसमा पनि छ होइन। अब नयाँ नयाँ मान्छेहरू आउनुहुन्छ, सिक्नुहुन्छ, अब केही गर्नु चाहनुहुन्छ। सो अब हामीले चाहिँ के चाहन्छौँ भने कफी कल्चर चाहिँ नेपालमा पनि मजाले डेभलप होस्, जस राम्रोसँगले बुझ्यो, राम्रोसँगले सिक्यो भने यसमा पनि करियर छ।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईंहरूको प्रतिक्रिया, सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार बनाउने दायित्व पनि तपाईं दर्शककै हो। यो कार्यक्रम तपाईंहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस् त, आजका लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।